ईश्वरं वा तस्मै नमो विघ्न विनाशनाय। ओम वैशाख महात्माय नमः। पत्रं पुष्पं फलं तोयं यो मे भक्ति प्रयच्छति। अथ वैशाख महात्म्यं। मैथिलौवाच ब्रह्मन् इच्छाकुकुलतनयो जलादानाश्च चातक त्रिवार वध पश्चात गृहे मद्गृहे गृहगोधिका नारायण हरे हरे। मैथिलका राजाले भने, हे ब्राह्मण, इच्छाको वंशका पुत्र जलदान नगर्नाले तीनपल्ट काकाकुल भएर जन्मे, पछि मेरो घरमा माउसुली भए। हे राजा जनक, मिथिलाका राजाले भने, हे ब्राह्मण देवता, इच्छाको वंशका पुत्र जलदान नगर्नाले तीनपल्ट काकाकुल भएर जन्मे, पछि मेरो घरमा माउसुली भए। पाप गर्ने भएका त्यसको यो कर्म अनुसारको फल पाउनु उचित नै हो। पापीले सज्जनहरूको सेवा नगर्दा उसले गिद्ध र कुकुर पनि हुनु पर्यो। तपाईले भन्नुभयो कि उसले गिद्ध र कुकुर सात सात पल्ट हुनु पर्यो, त्यो मलाई उचित जस्तो लाग्दैन। उसले सन्तहरूलाई दोष दिएन अनि अपकार पनि गरेन। त्यसकारण उनको सेवा नगर्दैमा कुनै अनर्थ नगरेको हुनाले उसका दानको फलको अभाव निश्चय नहुनु पर्ने, किनकि पाप भनेको त अर्कालाई पिर्नु नै हुन्छ। कुनै पनि कारण नभइकन कसरी यो कुयोनी उसले पाए, कुकुरको यानि कि गिद्धको माउसुलीको जन्म पाए। त्यसकारण तब तपाईका प्रिय शिष्यको यो संशय हटाइदिनुहोस् भनेर जनक राजाले वशिष्ठ ब्राह्मणका पुत्र श्रुतकृत पण्डितलाई आज्ञा गरिबक्स्यो। यसरी राजाले विनयपूर्वक सोधिएका महायशस्वी श्रुतदेव पण्डितजीले भनिबक्स्यो, बेस बेस राम्रो छ। यस्तो भनेर कुरो भन्न लागे। श्रुतदेव ब्राह्मणले आज्ञा गरिबक्स्यो, हे पुण्यात्मा राजन, जो तिमीले सोध्यौ त्यो म भन्दछु, सुन। दिव्य कैलाश शिखरमा शिवजीले पार्वतीलाई भने, प्रभुले यी सारा लोक सृष्टि गरिसकेर पछि तिनीहरूको लागि लौकिक र पारलौकिक दुई किसिमको स्थिति भगवानले बनाए। प्रभुले यी प्रत्येकको स्थितिका लागि तीनवटा हेतु जल सेवा, अन्न सेवा, औषधि सेवा राखे। हे महाभाग, यो तीनैवटा यस संसारका स्थिति कारण हुन्, प्राणीको रक्षा गर्ने कारण हुन्। यस्तै प्रकार हे राजन, वेदमा परलोकका लागि पनि तीन कारण बताइएका छन्। सज्जन साधुहरूको सेवा गर्नु, विष्णु भगवानको सेवा गर्नु र धर्म पथको सेवा गर्नु। यी तीनै परलोकका हेतुहरू पहिलेदेखि नै वेदमा निर्णय भएका हुन्। हे राजन, जसरी घरमा तुल्याएको धन बाटामा सामल हुन्छ, त्यस्तै हे राजन, यस संसारका हेतुहरू कर्मरूपी सम्पत्तिहरू तुरुन्तै आर्जित धन दिने हुन्छन्। हे राजन, साधुहरूको मनको कुनै इच्छा पनि यदि दुसह भयो भने, सज्जनलाई दुःख दियो भने कुनै कारणले त्यो अनर्थ गर्ने हुन्छ। सज्जनलाई दुःख नदिनु, रक्षा गर्नु, यो नै धर्म ठहर्दछ। अप्रिय कुरा दुःखको कारण हुन्छ भन्ने प्रश्न छँदैछ, सबै मानव समुदायलाई जाहेरै छ।
त त्यस्तो किन बोल्नु, अप्रिय कुरो अप्रिय काम नगर्नु, सबलाई प्रिय लाग्ने भलो हुने गर्नु। हे प्रियात्मन सज्जनगण श्रोतागण हो, यस विषयमा यो पुरानो उदाहरण दिन्छु भनेर वेदव्यासले उदाहरण नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि मुनिहरूलाई दिइबक्स्यो, जो यहाँ म वर्णन गर्न गइरहेछु। प्रियात्मन ध्यानले सुनिबक्स्योस्। जो सुन्नेलाई रोमाञ्चकारी, यो कथा रोमाञ्चकारी छ, पाप नाश गर्ने अनि आश्चर्य पार्ने छ। यस कथाले वैशाख महात्माले प्राचीन कालमा यज्ञ दीक्षाका लागि आफै दक्ष प्रजापति भूतपति महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गए। दक्षकै हितको इच्छाले उनलाई देखेर महादेव उठेनन् आसनबाट। भूतपति महादेवजीलाई बोलाउन कैलाश पर्वतमा गए। दक्षकै हितको इच्छाले उनलाई देखेर महादेव उठेनन्। म सबै देवताहरूको गुरु हुँ, वेदद्वारा जानिने सनातन हुँ। यो बलि खाने चन्द्र सूर्यादि देवताहरू मेरो शत्रु हुन्। यस्तो भन्न थाले दक्ष प्रजापतिले शिवजीको अगाडि। शास्त्र जान्ने व्यक्तिहरूको यो मत छ कि मालिक नोकरका लागि नउठो। शिवजी मनमा नै सोच्नुहुन्छ। शिवजी भन्नुहुन्छ, मालिक नोकरको लागि नउठोस्, पति आफ्नी पत्नीका लागि नउठोस्, गुरु शिष्यका लागि नउठोस्। गुरुत्वको विषयमा सम्बन्ध कारण हुँदैन, किनकि वेदको भनाइ यस्तो छ कि बल, ज्ञान, तप र शान्ति जसमा वार्ता हुन्छ त्यही गुरु ठुलो विश्वमा कहिन्छ। गुरु ठुलो हुन्छ। ज्ञान, विद्या, वेद, धैर्यता, शक्ति अरूलाई सिकाएर उपदेश सत्शास्त्रको दिएर मोक्ष गराउने, गौलोक परमधाम वैकुण्ठ पुर्याउने गुरु ठुलो भइबक्सिन्छ। अन्य अराइने व्यक्तिको बारेमा त यदि आग्रहले सेवकहरूका लागि स्वामी आदरको निम्ति उठ्छन् भने ती निश्चयतामा यानि कि तिनीहरू निश्चय कुरो छ हे राजन अम्बरीश, निचतामा प्राप्त हुन्छन्, निच हुन्छन्। र ती नोकर आदिको आयु, धन, सन्तान तत्काल नासिन्छ। त्यसै कारण यी मेरा प्रिय हुन् भनेर शिवजी दक्षको स्वागतमा उठ्दिन भनेर आसनबाट उठिबक्सेन। यस्ता प्रकार दक्षको हित चाहने ईश्वर महादेव भगवान उठेनन्। आफू ससुरो आउँदा नउठेका ज्वाइँ। शिवलाई देखेर प्रजापति दक्ष रिसाए र शिवजीको सामुन्ने नै उनको धेरै धेरै निन्दा गरे। वाह रे घमण्ड कस्तो भने, अहो अहंकार यस कृतघ्नी दरिद्रको, जसको धन बुढो गोरु छ, जसको शरीरमा छाला सिवाय केही छैन, यसै कारण खपर लिन्छ वा खोपडी र हाड मात्र भएको अस्थि पिञ्जर छ यसको सम्पत्ति। दरिद्रकै कारण आचार विचार नियम छैन, पाखण्डी छ। ईश्वरले बेफाक यो घमण्डीको कसरी मङ्गल गर्नुहोला? संसारमा विद्वानहरू हात्तीको मृगको छालालाई पवित्र हुन्छ भन्छन्। यो दरिद्री जाडोले कठ्याङ्ग्रिएर पवित्र हात्तीको छाला धारण गर्दछ। हे प्रियात्मन सज्जनगण, शिवलाई यो दक्ष प्रजापतिले भनेको हो, जसको घर श्मशान घाट छ, सर्प गहना छ, न यसमा धैर्य छ न ज्ञान। यसै कारण भस्मासुरले यानि कि वृकासुरले यसलाई भगाइदिएको थियो। रात दिन भूत प्रेत पिशाच आदि दुर्जनहरूको यसको सङ्गत छ। न कहीँ यसको वंशको चर्चा सुनिन्छ, न यो सज्जनहरूले प्रशंसा गरिएको छ।
ती दुष्ट नारदले अघि यसको बेकार प्रशंसा गरे, जसले सम्झाइएको मैले छोरी यो सती उमालाई दिएँ, यो बिचरी भिन्न धर्मकी भई त्यसका घरमा सुखसित बसोस्। यो दुष्ट महादेव हामीहरूले प्रशंसा गरिन लायक छैन। बिचरी मेरी छोरी पनि चाण्डालको हात परेको कुमालेको घडा झैँ यसका हात परी यस्तै भए भनेर दक्ष प्रजापतिले नाना शिवजीको निन्दा गर्न लाग्यो। हे प्रियात्मन श्रोतागण हो, यस्ता प्रकारसँग मूढ हठी दक्षले शिव र सतीलाई नडाकिकन अनेक प्रकारले उनलाई निन्दा गरी चुपचाप घर गयो। दक्ष प्रजापति घर गए। त्यसपछि दक्ष प्रजापति घर गए। त्यसपछि यज्ञशालामा गएर महाप्रभुको निन्दा गर्दै ऋत्विक वैदिक मुनिहरूका साथ यज्ञ विधिपूर्वक गर्यो। त्यस यज्ञमा ब्रह्मा र विष्णु बाहेक सारा देवगण आएर सिद्ध चाणर गन्धर्व राक्षस किन्नर पनि आए। त्यसै बेला पुण्यात्मा सती देवी त्रिजातिको चञ्चलताले लोभिएर त्यो उत्सव र उपस्थित बन्धुहरूलाई हेर्दा हेर्दा हेर्दै उत्सुक भइन्, माइत जान उत्सुक भइन्। शिवजीले जानु हुँदैन, नबोलाएको यज्ञमा नबोलाएको ठाउँमा जानाले हे सती अपमान होइन्छ, जानु हुँदैन भनेर शिवजीले सम्झाइ बक्स्यो। सम्झाउँदा पनि जान्छु नै भन्ने हठ गरिन् सतीदेवीले। हे वर वर्णिनी सुन्दर गुणवाली, हे सतीदेवी, त्यो सधैँ सभाका बीच मलाई निन्दा गर्दछ। तिम्रो बाउ तिम्रा पिता दक्ष प्रजापति मलाई निन्दा गर्दछ। त्यो असह्य कुरो सुनेर तिमी निश्चय नै शरीर त्याग्नेछौ। मेरो करुणा चाहने तिमीले सही नसक्नु पनि सहनु पर्छ। तिम्रा पिताको घरमा माइत दक्षको घरमा गएर सहनु पर्छ। त्यो असह्य कुरो सुनेर तिमी निश्चय नै शरीर त्याग्नेछौ। मेरो करुणा चाहने तिमीले सही नसक्नु पनि सहनु पर्छ। हे देवी, मैले जस्तो गरेँ, जसरी म सहन्छु त्यस्तै तिमी रहन्नौ, सहन सक्दिनौ सती। त्यसकारण यज्ञशालामा जाने काम नगर, नजाऊ भनेर शिवले सम्झाउनु भयो। निश्चय नै कल्याण हुने छैन, नबोलाएको यज्ञमा जानु हुँदैन। कसैको घरमा नबोलाइकन गएमा अपमान होइन्छ, किन आयो भन्छन्, निन्दाको पात्र हुन्छ, जानु हुँदैन सती। यसरी भलिभाँति सम्झाएकी पनि देवी सती मन थाम्न सकिनन्। मन थाम्न नसकेर माइत गई छोडिन्। सती घरबाट एक्लै पैदलै निक्लिन्। त्यस्ती ती देवीलाई देखेर प्रसिद्ध साँडे यानि कि नन्दीश्वर बसाहाले तुरुन्तै आफ्नो पिठ्युमा सती देवीलाई बोक्यो। तब कोट्यौँ भूत समुदाय पनि सती देवीका पछि लागे। पहिले सती यज्ञशालामा गइन् र अन्तःपुरमा गइन्, आफ्नो माइती घरभित्र गइन्। दक्षका पुरा सन्तानहरू आफ्ना दिदी बहिनीहरू चुपचाप रहेको देखेर बडो खेद मान्दै कोही पनि सतीदेवीसँग बोल्दैनन्। सतीदेवी त्यहाँबाट निस्किन्। हेर कस्तो अचम्म, स्वामीले त मर्जी भएकै थियो, नजाऊ भनेको थियो, म जिद्दीले आएँ, जस्तो भन्नुभयो त्यस्तै भयो। र पतिका कुरा सम्झँदै रुँदै बारबरी आँसु झार्दै सतीदेवी यज्ञ मण्डपमा पुगिन्, यज्ञशालामा पुगिन्। पिता दक्ष र सभासदहरू, ऋषि पण्डित ब्राह्मणहरू, देवता देवीहरू सबैले उनलाई देखेर आशीर्वाद नदिई चुपचाप रहे। बडाहरूले आशीर्वाद पनि दिएनन्, बोलेनन्। ती देवी सती रुद्राहुति नहुन्जेल बाबुको व्यवहार हेरिरहेकी थिइन्। रुद्रलाई छाडेर आहुति दिएको देखि आँसुले आँखा भरिएकी देवीले भनिन्, सतीले भनिन्, ठुलाको उल्लङ्घन पिता, ठुलाको उल्लङ्घन गर्नु, अपमान गर्नु पुरुषहरूको निमित्त, नरनारीको निमित्त ज्यादा जसो कल्याणको लागि हुन्न। लोक निर्माण गर्ने, लोकको भरण पोषण गर्ने साराका पिता प्रभु, संसारका प्रभु अविनाशी, यस प्रकारका शिवजीलाई किन हवि दिइन्न, किन शिवजीको यज्ञमा भाग राखिन्न? एउटाको दुर्बुद्धि भयो, बुद्धि बिग्रियो भने यज्ञमा आउनेहरूले हटाउँछन्, सम्झाउँछन्, बुझाउँछन्, राम्रो रक्षा हुने काम गर्छन्। के यहाँ यस्ता महात्माहरू छैनन्? सतीदेवी आज्ञा हुन्छ के छैनन्? के यिनीहरूको भाग्य उल्टो छ? यसरी यस्तो सोध्ने भएकी सतीदेवीलाई देखेर पुखा देउता हाँस्न लागे। त्यस्तै अभागी भृगु ऋषि पनि जुङ्गा मुसार्न लागे। अरूहरूले कुम उफार्ने, गोडा चलाउने, तिघ्रा हल्लाउने, काखी बजाउने, खुचिम खुचिम ठिक भयो भन्ने गर्ने गरे। अभागी उनका दक्ष प्रजापति पिताले चाहिँ नाना तरहको निन्दा गरे। यस्तो सुनेर क्रोधले आकुल भएकी, आकुल व्याकुल भएकी शिवकी भार्या सतीदेवीले त्यस्तो दुर्वाच्य गरेको पिताले भनेको सुनेर प्रायश्चित गर्नको लागि वेदीको बीचमा यज्ञकुण्ड यानि कि होम अग्निमा शिव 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 भनेर शरीर त्यागिन्। भन्नुको मतलब यज्ञकुण्डमा हाम फालिन्, अग्निकुण्डमा, हवन कुण्डमा। हे प्रियात्मन सज्जन हो, श्रोतागण सुनिबक्स्योस् एक चित्तले यस अमृत रूपी कथालाई कान रूपी जिब्रोले पान गरिबक्स्योस्। त्यहाँ ठुलो हाहाकार भयो दक्षको यज्ञमा, ठुलो हाहाकार भयो। शिवका गण तुरुन्तै दौडे दौडे, शिवका गण तुरुन्तै दौडे र महादेवलाई सारा वृत्तान्त सुनाए। त्यो सुनेर यमराज तुल्य रूप धारेका महादेवले उठेर हातले आफ्नो एउटा जटा उखेलेर भुइँमा पछारे। तब त्यसबाट ठुलो भयङ्कर भएको बलियो वीरभद्र उत्पन्न भयो। त्यो हजार बाहुवाला हातवाला यमराज तुल्य उसले दुवै अञ्जुली जोडेर भन्यो, जेका लागि मलाई सृष्टि गर्नुभयो तपाईँको त्यो काम अराउनुहोस्। यसरी बिन्ती चढाइएका क्रुद्ध महादेवले अगाडि उभिएको उसलाई भने, त्यो निन्दक दक्षलाई मार, छिटै गएर मार वीरभद्र मार। अत्यन्त बलिया भूतका समुदाय मेरा गण पनि जाऊ, छिटै जाउन्। शिवले यस्तो हराइएका ती सारा तुरुन्तै दक्षको यज्ञमा सभामा गए अनि ठुला ठुला वीर दैत्य देउता दैत्यहरूलाई मारे वीरभद्रले। हाँस्ने त्यो पुखाको दाँत उखेले, भृगुको जुङ्गा दाढी उखेले। जस जसले जे जे हल्लाएका थिए, खुच्चिङ बजाएका थिए सतीदेवीलाई बलिया उनले ती ती सबैका अङ्ग प्रत्यङ्ग उखाडे। त्यसका बाद दक्षको शिर काट्न उनी धेरै उद्योग गर्न लागे। मुनिका श्राप यानि कि मुनिका मन्त्रले, यज्ञमा राखेका ब्राह्मणहरूका मन्त्रले, मुनिका मन्त्रले गरिएको त्यो शिव वीरभद्रका बलले काट्दैन भन्ने शिवजीले जानेर शिवजी आफै सवारी भइबक्स्यो दक्षको यज्ञमा गएर उस दुष्टको शिर शिवजीले काटिबक्स्यो आफैले। यस्ता प्रकार यज्ञमा गएकाहरूलाई मारेर अनुचरहरूका साथ आफ्ना आश्रममा गए। मारिनबाट बचेका कोही कोही ब्रह्माको शरणमा गए। तिनीहरू सहित ब्रह्माजी शिवको वासस्थान कैलाशमा गए। तब नाना प्रकारका वचनले स्तुति बिन्ती शिवजीलाई गरेर सान्त्वना दिए। ब्रह्माजीले तब शिवजी पनि तिनैका साथ यज्ञशालामा गए अनि दक्षका सभामा आएका सबैलाई उनले नै बचाइदिए। यज्ञमा ती जुन वीरभद्रबाट मरेकालाई, मारिएकालाई शिवजीले बचाइदिए। त्यसका बाद शिवजीले प्रसिद्धिका लागि दक्षलाई बोकोको टाउको जोडेर बोके मुख भएको, बोकाको मुख भएको बनाइदिए र महात्मा भृगुलाई बोकाका दारी दिए, दारीवाला बोकेदारी बनाइदिए। अलिअलि दारी आउनुलाई बोकेदारी भन्दछन् प्रियात्मन सज्जन हो, ती भृगुवंशी भनेर जान्नु, अर्थात् बोकेदारी बनाइदिए। पुषालाई पुखा भन्ने देउतालाई दाँतवाला नबनाई दिए, बनाइदिएनन्, दाँत दिएनन्, उनलाई सधैँ ढिँडै खानुपर्ने बनाए, बोकाको दाँत हालेर बनाइदिए। शिवजीले कतिलाई कतैको कतै कतैको कतै पारी अङ्गहरू जोडिदिए। तब ब्रह्मा तथा शिवजीद्वारा सबैको कल्याण भयो। फेरि पहिले जस्तै महात्माहरू यज्ञ गर्न थाले। यज्ञ सकिएपछि सबै देवताहरू आफ्नो घर गए। ठुला प्रतापी महादेवजी भने अटल ब्रह्मचर्यमा रहेर गङ्गाजीका किनारमा पुन्नाग वृक्षको फेदमा तपस्या गर्न लागे। उता देह त्याग गरेकी दक्षकी छोरी पतिव्रता सतीदेवी भने हिमाद्रीमा रहने हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट जन्मिन् र उनैको घरमा बढ्न लागिन्। यसै बेलामा नै तारकासुर नामको ठुलो असुरले, दैत्यले ठुलो तपस्याले परमेष्ठी ब्रह्माजीको आराधना गरी देवता, दैत्य, मनुष्य, सर्प सारा र शस्त्रहरूबाट पनि महाबली दैत्यले नमर्ने वर माग्यो। शिवजीको छोरा बिना सकल वस्तुबाट पनि अवध्य होलास् भन्ने वरदान ब्रह्माजीबाट पायो। यस्तो वर लोकमा पितामह ब्रह्माजीले उसलाई दिए। शिवका स्त्री पुत्र नहुनाले उसले पनि ठिकै छ, त्यही सही भन्ने मान्यो। यस्तो अवध्य वर दिएर अनि आफ्नो घर गएर उसले दुनियाँलाई दुःख दिन थाल्यो। त्यस दैत्यले, तारकासुरले सारा देवतालाई नोकर बनायो, देवीहरूलाई उसका घरमा कुचा लाउने नोकर्नी गरायो। तब त्यसले सताइएका देवताहरू ब्रह्माजीका शरणमा गए। तिनीहरूले वर्णन गरिएको पीडा सुनेर ब्रह्माजीले देवताहरूलाई यो कुरो भनिबक्स्यो, हे देवताहरू हो, वर दिँदाखेरि मैले रुद्रको छोरो बिना अरूबाट नमरेस् भन्ने वर उस दुष्ट दैत्य तारकासुरलाई दिएको थिएँ भनेर ब्रह्माजीले आज्ञा भयो। देवताहरूलाई पहिले दक्षको यज्ञमा शरीर त्यागेकी सती रुद्र पत्नी हिमालयकी छोरी, हिमालय पर्वतराजकी छोरी भएर जन्मेकी छन्, जसलाई अहिले पार्वती भन्दछन्, पार्वती नाम छ। शिवजी पनि हिमालयको टाकुरामा कठिन तपस्या गरिरहेका छन्। अब लोकेश्वर प्रभु शिवजीको पार्वतीका साथ विवाह गराउनु पर्छ। तिनबाट पैदा भएको छोरोले तिमीहरूको शत्रुलाई हे देवता हो मार्नेछ भनी ब्रह्माजीले बुझाएको पार्वतीका बुझाइएका इन्द्रादि देवताहरू आफआफ्ना घर गए। फेरि इन्द्रका सभामा जम्मा भएका, फेरि राजा इन्द्रका सभामा जम्मा भएका देवताका अधिपतिहरूले बृहस्पतिसित सल्लाह गरेर पाक शासन इन्द्रले आफ्नो कामका लागि नारद र कामदेवलाई सम्झे। तब त्यहाँ आएका ती दुईजनालाई इन्द्रले यो कुरो भने, हे नारदजी, हजुर हिमालय भाटौँ गएर उनलाई मिठो बोलीले सम्झाउनुहोस् कि हे हिमालय हिमाचल राजा, तिम्री छोरी पहिले दक्ष प्रजापतिकी छोरी थिइन्, महादेवकी पत्नी हुन् र दक्ष कन्याका साथ बिछोड भएपछि तिम्रो टाकुरामा शिवजी तपस्या गरिरहेका छन्। उनको सेवाको लागि उनकी प्रिया उनै शिवजीलाई सुम्प, पार्वती शिवजीलाई सुम्प भनेर दक्ष प्रजापतिलाई नारदको आज्ञा भयो। उनैकी यिनी हुनेछन्, उनै पति हुनेछन् महादेव। इन्द्रले यसरी अराइएका नारदजी हिमालय भाटौँ पुगेर इन्द्रले जस्तो भनेका थिए त्यस्तै गरे। त्यसपछि कामदेवलाई बोलाएर इन्द्रले यो कुरो भनिबक्स्यो। देवताहरूको कल्याणको लागि र शिवजीको पनि हितका लागि वसन्तका साथ महादेवको तपोवनमा गएर हे कामदेव, उहाँ इच्छानुरूपका वसन्त गुणहरूलाई फैलाएर जब देवी पार्वती महादेवका नजिक हुन्छन् तब तिमीले बाण चलाएर महाप्रभुलाई मोहित पार भनेर इन्द्र राजाले कामदेवलाई अराई बक्स्यो। ती दुईको सङ्गम शिव पार्वतीको भएपछि हामीहरूको काम अवश्य हुनेछ। यसरी इन्द्रले अराइएको कामदेवले अच्छा हुन्छ भनेर तुरुन्तै प्रस्थान गर्यो र ऊ वसन्तले सहित भएर रतिले सहित भएर र आफ्ना सेवकहरू सहित भएर स्वयं वनमा पुग्यो र आफ्नो शक्तिले असमयमा नै वसन्त ऋतुलाई फैलाएर चारैतिर मन्द हावा चलेको सुन्दर त्यस वनमा ध्यानमग्न महादेवको काखमा पार्वतीलाई बसाई मानव महादेवले पार्वतीको सेवाले खुसी भएर आफ्नो काखमा राखेर केही भन्न थाले कि जस्तो पारे। प्राणप्रियाका साथ सङ्गम गर्ने यही समय हो भन्ने यस्तो निश्चय गरेर उत्तम धनु लिएर महादेवको पछाडि कामदेव उभियो र रुखलाई आड बनाएर एउटा बाण छोड्यो। प्रियात्मन श्रोतागण सज्जन वृन्द हो, कामदेवले शिवजीलाई बाण एउटा छोड्यो, अर्को बाण धनुमा राखेर छोड्न ठुलो उद्योग गर्दै थियो कि यतिकैमा मोहित मनको भएर शिवजी चिन्ता गर्न लागि बक्स्यो, मेरो मन त कहिल्यै पनि चञ्चल हुँदैन थियो, चञ्चल हुँदैन थियो, चञ्चल हुँदैन, अथवा कसैले मलिन पारिदियो, यस्तो चिन्ताले आकुल व्याकुल शिवजीले बायाँपट्टि कामदेवलाई देखे। तब क्रुद्ध भएर निधारको तेस्रो आँखोलाई उघारेर आफ्नो काखबाट पार्वती देवीलाई पनि हटाएर हेरे त उनको आँखाबाट संसारैलाई भय पैदा गर्ने जाज्वल्य तेज भएको आगो उत्पन्न भयो। उसै अग्निले धनुसहित कामदेव तुरुन्तै डढ्दो भयो। कामदेव भस्म भयो। प्रियात्मन सज्जनगण हो, शिवजीलाई कामबाण चलाउनाले कार्य सिद्धि नदेखेर देवताहरू स्वर्गतिर भागे। सबै देवताहरू भागे। वसन्त र रति आफू पनि डढ्छौँ कि भनी शङ्का गर्न लागे। डराएकी पार्वती देवी पनि आँखा चिम्लेर टाढा भागिन्, टाढा भागिन्। आइमाईको समीपता हटाउन शिवजी पनि अन्तर्ध्यान होइबक्स्यो। शिवजीको इष्ट र देवीका मनको हित गर्नेहरूले पनि बेकारको अनर्थ नै पाए, दुःख पाए भने सज्जनको ठुलो मानिसको अप्रिय गर्ने, ठुलाहरूको अप्रिय गर्नेहरूको त के कुरा गर्ने। त्यसकारण इच्छाकु कुलको छोरो हेमाङ्ग त सधैँ साधुहरूको अप्रिय थियो, सज्जनलाई मान कदर गर्दैन थियो। त्यसैले आफ्नो हित गर्ने सज्जनहरूको सेवा उस मूर्खले गरेन। त्यसै कारण उसले ठुलो ठुलो दुःखको अनुभव गर्नु पर्यो। त्यो हुनाले प्रियात्मन सज्जनगण हो, हे श्रोतागण, सज्जनको सेवा गर्नु, आफू पनि सज्जन हुनु, सज्जन समाजको निर्माण गर्नु र सज्जनले नै स्वर्ग, मुक्ति, गौलोक, परमधाम, वैकुण्ठ, कैलाश प्राप्त हुन्छ, भगवानमा मिल्दछ। नारी भए राधा लक्ष्मीमा प्राप्त हुन्छ, पार्वती सतीमा, पुरुष भए शिवराम कृष्ण इत्यादि परब्रह्ममा लीन हुन्छ। त्यसैले आफ्नो हित गर्ने सज्जनहरूको सेवा उस मूर्ख राजाले गरेन। यस जन्ममा, मनुष्य जन्ममा त्यही हुनाले नर्क, दुःख, कुयोनी, कुजन्म, पशुपन्छीको जन्म, प्रेतको जन्म भोग्नु पर्यो। त्यसै कारण उसले ठुलो ठुलो दुःखको अनुभव गर्नु पर्यो र खराब योनिहरूमा जन्मनु पर्यो। हे प्रियात्मन सज्जन वृन्द हो, त्यसकारण सबै मतलब सिद्ध गर्ने साधुहरूको सेवा अवश्यै गर्नुपर्दछ। सज्जनको सेवा गर्नाले स्वर्ग, मोक्ष, परधाम मिल्दछ। दुष्टको सङ्गत र सेवाले नर्क दुःख हुन्छ। यो सबै बदमास दुष्टको सङ्गतले बिग्रिरहेको विद्वानहरूलाई, जानकारलाई विदितै छ, अनुभवै छ। हे प्रियात्मन सज्जनहरू हो, त्यही कुरो भागवत धर्म यसमा वर्णन गरिएको हो वैशाख महात्मामा। यो सुन्नाले, सुनाउनाले, अरूलाई बुझाउनाले इहलोक परलोक सुध्रिन्छ, सबै बिग्रेका कामहरू बन्छन्, सुख आनन्द आरोग्य हुन्छ र काम अर्थ धर्म मोक्ष चारै पुरुषार्थ सिद्ध हुन्छ। भगवान खुसी भएर साथ लिबक्सिन्छ। महाप्रभु शिवजीको अप्रिय गरेको हुँदा कामदेवले पछि हुने जन्ममा र जन्मकालमा, अरू अरू जन्मकालमा पनि धेरै धेरै दुःख पायो। त्यो हुनाले अरूलाई, ठुलालाई अपमान गर्नाले, साना कमजोरलाई हेप्नाले ठुलो पाप हुन्छ। सज्जनलाई दुःख नदिनु, सज्जनको रक्षा गर्नु, यसबाट धर्म हुन्छ। यो पुण्यदायी इतिहास जो यो वैशाख महात्माको 8 अध्यायको यो कथा जो रात दिन सुन्दछन्, एकचित्त भएर सुन्दछन् ती नरनारी विश्व ब्रह्माण्डमा जहाँ छन्, जो हुन् ती नरनारी सुन्दछन्। अझ भूत प्रेत पिशाचले सुने पनि मोक्ष भई वैकुण्ठ जान्छन्। प्रेत योनि मुक्तिबाट मुक्त हुन्छ, पशुपन्छी जुनीबाट मुक्त हुन्छ, भगवान श्रीहरि नारायण लक्ष्मी नारायणको स्वरूपमा मिल्दछ। ती जन्म मृत्यु जरा बुढ्याई छुट्दछ इत्यादि छुट्दछन्, यसमा कुनै शङ्का छैन भनेर वेदव्यासले नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिश्वरलाई वर्णन विस्तार गरिबक्स्यो भन्ने सम्मका कथा यस 8औं अध्याय वैशाख महात्म्यमा वर्णन विस्तार गरियो। हे प्रियात्मन सज्जनगण हो, श्री स्कन्द पुराणको वैशाख महात्म्यमा नारद र राजा अम्बरीश संवादमा स्नान प्रशंसा नामको पहिला 8औं अध्याय सकियो। नारायण हरे हरे। ओम शान्ति।